यस्तो वाला आउटर पनि पाएँ। मलाई खबर गर्नु रिपोर्ट के आउँछ। गाउँघरको तरकारी भन्ने यो मैले कति टिकटकहरूमा देखेको थिएँ, तर फाइनली म आज आउन सफल भएँ। लालटिन तेल यति आएछ। हेलो गुड मर्निङ जोडले सम्पूर्णलाई, सबैजना सन्चै हुनुहुन्छ होला नि है। म पनि एकदमै ठिक छु। हजुरहरू के कस्तो गर्दै हुनुहुन्छ, घरतिर काम के कस्तो छ? अनि म चाहिँ आज तोरी केलाउँदैछु। आज मिलमा लानु पर्यो भनेर। हामी तोरीको तेल खासै खान्न गर्मीमा, तर पेलेर राख्यो भने कहिलेकाहीँ खानुहुन्छ भनेर है साथीहरू। अनि आज चाहिँ म मिलमा जाँदैछु। माथि धानको भकारीसँगै राखेको त यो अलिअलि धानको बिया रहेछ, त्यही भएर यो म बिन्दैछु। म अब मिलमा जान भनेर तयार भइसकेँ। मेरो उता स्कुटीमा मकै र अनि तोरी लोड गरिसकेको छु। अब म जान्छु। म आज एक्लै छु। अहिले दिउँसो फेरि धेरै घाम हुन्छ, अनि त्यही भएर म अहिले मर्निङमै जान्छु भनेर म निस्किन लागेको। ल हेरौँ, तल तोरी छ अनि माथि चाहिँ मकै। म चाहिँ लागेँ है त। आज चाहिँ म एक्लै छु अनि त्यही भएर भिडियो गर्ने मान्छे कोही पनि छैन। म आफै स्कुटी चलाएको छु। अनि मेरो यसरी नयाँ अनुभव, तर कन्ट्रोल गर्न चाहिँ सकिँदो रहेछ है साथीहरू। ठ्याक्कै म अहिले यहाँ चोकमा आइसकेको छु। ल साथीहरू, म यहाँ भर्खरै यहाँ दिपनगरको मिलमा आइसकेको छु। मकै चाहिँ यतातिर पिस्नुहुन्छ अनि तेल चाहिँ अर्को उतातिर पिस्नुहुन्छ। पहिला म यहाँ मकै छोडेर जान्छु ल। मेरो तोरी कति केजी रहेछ हेरौँ है, जोखम है त साथीहरू।
19 किलो।
19 किलो 740 ग्राम रहेछ है। यो तोरी पेल्ने मिल हजुरहरू देख्न सक्नुहुन्छ। यतातिर तेल पनि रहेछ पेलेर राख्नुभएको, अनि यसरी तेल झर्छ। कति बेला पेल्नुहुन्छ?
यो भ्याइसी यो निगरातै हो कि?
हो, अनि म आउँछु है त एकैछिनपछि।
हुन्छ।
ल फाइनली साथीहरू, म हिजो पनि आएको थिएँ अनि हिजो चाहिँ मलाई मन परेको कपडा पाएन र हिजो साँझ भर्खरै पाएँ कि रिस्टकमा आइसकेको छ सामान भनेर। म फेरि आज पनि आउँदैछु। म आज पाउँछु कि पाउँदिनँ हेरौँ है। कस्तो राम्रो मजाले पानी बगिरहेको छ कि। म भित्र जान्छु है त। 11 बजिसकेको छ, तर कतिको भिड रहेछ है। म हेर्दैछु। हिजो जस्तो भिड त छैन। फाइनली साथीहरू, म हिजोदेखि यो जगस खोज्न भनेर आएको है, पाएको थिएन। अनि आज पाएँ, म खुसी छु। अनि त्यसको साथसाथै यस्तो वाला आउटर पनि पाएँ, म एकदमै खुसी छु। कपडा पाइसकेँ, अब म जान्छु। अब म तल हस्पिटल जान्छु होला। साथीले कल गरेर बोलाउनु भएको छ, हस्पिटलमा आउनुभएको छ अरे, म त्यहाँ जान्छु। अब कस्तो घाम छ हिँड्न पनि। मास्क बिना चाहिँ हस्पिटलमा पस्न नि भएन। अहिले त अब धेरै भाइरल ज्वरोहरू रुगाखोकी लागेको छ नि त, त्यही भएर अब म माथि जानेवाला छु मेरो साथीलाई भेट्न। हामी कति महिनापछि भेट्दैछ, लगभग भयो होला 3-4 महिना नै भइसक्यो होला म साथीलाई नभेटेको। म अब भेट्नेवाला छु। आँखामा के कसो?
तल खाना खान भनेर हिँडेको होइन। हाम्रो चरङ्गेतिर त पानी परेछ, हेर्नु न यस्तो भएछ। यहाँ होटलमा आएर रोटी खान लागेको, बिहानदेखि खाना नखाएर हिँडेको, ऊ पनि बिमारी भएर नखाइकन आएको थियो नि त, त्यही भएर साथी र म भएर अब धेरै समयपछि हामी यसरी खाँदैछौँ होइन। रोटी खान लागेको। ल चाउमिन मोमो रहेछ, हामी त्यो चाहिँ नखाने, हामी रोटी खाऊँ है भनेर अनि यहाँ खान लागेको। ल पहिला नि भाडामा बसेको रहेछ। हामी अब छुट्टिने बेला भइसक्यो। उहाँको बल्ल 2 बजेपछि डक्टर आउने रे, मलाई चाहिँ ढिलो भयो। यहाँ नास्ता खाएर अब निस्किन लागेको, म चाहिँ घरतिर जान्छु, उहाँ चाहिँ हस्पिटलमै बस्नुहुन्छ। अघि पानी परेको थियो, फेरि अहिले घाम लागिसकेको छ। यस्तो
गर्ने होला के रे भरे बिरामी जिन्दगी यस्तै छ।
चेक गरेर राम्रोसँग चेक गरेर जानु होला पानी, अनि मलाई खबर गर्नु रिपोर्ट के आउँछ।
हस् हजुर।
1 घन्टा त लाग्छ होला होइन, भर्खरको भर्खरै त हुन्न होला।
अँ
अघि पानी आएको थियो, यस्तो घाम लागिसकेको थियो।
त्यही हो क्या, बुटोले पानी परिरहेछ पर्ने।
के बुटोल भनेको यस्तै हो होइन।
ओ मेरी माया मलाई छोडेर जान लाइन।
ए भगवान्,
आउँछ, तान्नु तान्नु अझ एकचोटि। त्यो ग्यार ग्यारे रहेछ के। खै त सामान के हेरौँ अब, कस्तो छ खै खै। यो निष्ठुरी मायाले छोडेर जानु लाग्यो मलाई।
साथीहरू, म यो घर चाहिँ यो गाउँघरको तरकारी भन्ने यो मैले कति टिकटकहरूमा देखेको थिएँ, तर फाइनली म आज आउन सफल भएँ। कस्तो राम्रो छ कि यहाँ अर्ग्यानिकहरू मात्रै पाइन्छ। अनि यस चाहिँ मैले कति टिकटकहरूमा फेसबुकमा भिडियोहरू देखेको थिएँ, तर हेर्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो रहेछ। म अहिले भर्खर यहाँ सुक्खानगरको गाउँको कोसेली घरमा आएको छु। हजुरहरू पनि देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो पुरानो डिजाइनको बनाउनु भएको छ र म यहाँ हजुरहरूलाई भिजिट गराउने छु। ल पनि म यहाँ भिजिट गराउँछु। ल साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ यो पुरै लोकल तरकारी सब्जीहरू, पहाडिया अर्ग्यानिक। ए पानी अम्ला पनि रहेछ यहाँ।
फेरि म अर्को रुममा आएको छु। यहाँ पनि पुरै हस्तकलाहरू रहेछ, पुरै हातबाट बनाएको। हजुरहरू पनि देख्न सक्नुहुन्छ। यता पेन्ट रहेछ, पेन्ट गरेको। यो गुन्द्रे अनि यो चकटी राम्रो राम्रो बनाउनु भएको रहेछ। लालटिन पुरानो डिजाइनको, पुरै हातबाट बनेको आइटमहरू। म तेस्रो सेक्सनमा आएको छु कि यहाँ फेरि कपडाको रहेछ। ए सरी है, म त चप्पल लाएर आएछु। ल साथीहरू, मेरो तेल यति आएछ अनि मकैको पिठो चाहिँ उतातिर छ, त्यसको चाहिँ जोखेर बल्ल पैसा दिने हो। ए यो त किन लानु पर्यो र है? कति? ल साथीहरू, म अहिले घर आइसकेँ। अब रेस्ट पनि गर्नु पर्यो। म बिहानै हिँडेको, घाम पनि लाग्यो, पानी पनि पर्यो है, तर म घर आइपुगेँ। अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर सबैजनाले माया गरिदिनु होला है त। आजको भिडियो यति नै, बाई बाई।